मन्त्री एवं रासोपा सभापति रवि लामिछाने सहित 5 जनालाई बयानका लागि आज बिहानै कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। दर्शकवृन्द, रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका सञ्चालक रामबहादुर खनाल र लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई भने अदालतमा उपस्थिति गराइएको छ। आइतबार मात्रै उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकोले आजदेखि बयान हुने बताइएको छ। त्यसपछि थुनछेक बहस हुने अदालतले जानकारी दिएको छ। आजबाट अभियोग अनुसार प्रतिवादीको बयान थालिएको छ। 1-2 दिन बयानमै जान्छ, त्यसपछि बल्ल थुनछेक बहस हुने पनि कास्की जिल्ला अदालतले जानकारी दिएको छ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने कि धरोटीमा वा सामान्य तारिकमा छाड्ने भन्ने विषयमा विकल्प मध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्ने छ। सामान्यतया 3 वर्षभन्दा बढी कैद सजाय मागदाबी भएका मुद्दामा आरोपितहरूका बारेमा भरपर्दो प्रमाण छ भने अदालतले थुनामा पठाउने अभ्यास छ। तर त्यस क्रममा आरोपितहरूको गम्भीरता र प्रमाणको सान्दर्भिकता एवं आरोपित थुनाबाट बाहिरिएसँगै उसले मुद्दामा पार्न सक्ने प्रभाव लगायतका आधारमा पनि न्यायाधीशले उपयुक्त आदेश गर्न सक्छन्। जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएसँगै रासोपा सभापति रवि लामिछाने प्रतिनिधि सभा संसदबाट पनि निलम्बित गर्न पत्रचार समेत गरिएको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लाग्दा सार्वजनिक पदमा रहेको व्यक्ति भए स्वतः निलम्बन हुने कानुनी व्यवस्था समेत रहिआएको छ। सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई समेत पत्र पठाएको र उनको निलम्बनबारे भने औपचारिक जानकारी दिएको छ। जिल्ला अदालतमा मुद्दा नटुङ्गिँदासम्म भने उनी निलम्बनमा हुनेछन्। अमेरिकाबाट नेपाल फर्किएपछि विभिन्न टेलिभिजन कार्यक्रम उत्पादनमा सक्रिय रहेर लोकप्रियता आर्जन गरेका लामिछानेले भने नेटवर्किङ व्यवसायमा सक्रिय जीबी राई लगायतका समूहसँग मिलेर गोर्खा मिडिया नेटवर्क नामक कम्पनी खोलेर त्यसबाट ग्यालेक्सी टिभी सञ्चालन गरेका थिए। जीबी राई आबद्ध विभिन्न सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम प्रवाह भएको देखिन्थ्यो र ती सहकारीहरूको बचत दुरुपयोग गरेको आरोपमा भने अहिले उक्त समूहमाथि मुद्दा दायर भएको हो। आरोप लागेका गोर्खा मिडियाका प्रमुख समेत रहेका राई हाल फरार रहेका छन्। प्रहरीले रवि लगायतको समूहमाथि भने विभिन्न सहकारीको बचत ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबी सहित सहकारी ठगी मुद्दा दायर गरेको छ। सङ्गठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि भने सङ्गठित अपराधको अभियोग पनि छ। प्रहरीले सहकारीको रकम व्यक्तिगत रूपमा अनि गोर्खा मिडियामा संस्थागत रूपमा समेत अपचलन गरेको आरोपमा जीबी राई, छविलाल जोशी अनि रवि लामिछानेमाथि भने सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएको छ। अभियोग पत्रमा उल्लेखित विवरण अनुसार कास्कीपछि रूपन्देही र चितवन, काठमाडौँ र पर्सा पनि सहकारी ठगीको आरोपमा अनुसन्धान र अभियोजन हुनेछ भने आज बिहान मात्रै रवि लामिछाने सहित 5 जना प्रतिवादीहरूलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। उनीहरूको आजबाट बयानका काम निरन्तर 1 अथवा 2 दिनसम्म चल्ने पनि बताइएको छ। हामी यो विषयमा थप जानकारी यहाँलाई प्रस्तुत गरेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
त्यस कारणले चाहिँ यसलाई केही हदसम्ममा कमी गर्नको लागि ग्रिन इनर्जी विकल्प नेपालसँग छ। हाई ड्यामहरू बनाऊ, ती माथिल्लो बेल्टहरूमा बर्सातमा जुन भेगबाट जसरी पानी बगेको छ त्यसलाई रोक्न सकिन्छ। त्यो रोक्दाखेरि क्षय पनि कम्ती हुन्छ, नोक्सानी पनि कम्ती हुन्छ, कन्ट्रोल हुन सक्छ भनिकन त्यो सम्मेलनले गर्यो। त्यो ग्रिन इनर्जी एक आपसमा एक कन्ट्रीमा चाहिँ निर्विवाद रूपबाट एउटाले अर्कोलाई बेच्न पाउने एउटा क्लियर एउटा सिद्धान्त बनाइकन जानुपर्छ, तब मात्र यो सफल हुन्छ भनिकन हामीले त्यहाँ कुरा राखेपछि त्यो सम्मेलनमा सबैले यो कुरा स्वीकार्यो। एउटा ब्याकअप ब्याट्री ब्याङ्कको रूपबाट ग्रिन इनर्जीको लागि नेपालभन्दा उपयुक्त यो रिजनमा अर्को देश छैन। र खालि बिजुली उत्पादन गर्दाखेरि जुन चाहिँ यो रिजनका जनताहरूले स्वास्थ्यमा चाहिँ अलिकति ड्यामेज हुनबाट बचाउन सकिन्छ र चाहिँ रोजगारीको पनि यो इन्डियामा भयो, श्रीलङ्कामा भयो, चाहे त्यो बङ्गलादेशमा भनौँ, चाहे भुटानमा पनि अब सुरु भइसकेको छ। रोजगारीको लागि विदेश पलायन त्यो रोक्नको लागि पनि ग्रिन इनर्जी आवश्यक छ।
जस्तो सभापतिज्यू, जुन हिसाबमा तपाईँ एउटा सभापतिको हिसाबमा जानुभयो, तपाईँ राप्रपाको सांसद पनि, प्रत्यक्ष निर्वाचित सांसद पनि, तपाईँहरूको पछिल्लो समय तपाईँहरूले यसरी भ्रमण गर्दै गर्दा भारतले राप्रपाको पछिल्लो उदयलाई फेरि तपाईँहरू इमर्ज भएर आउँदै हुनुहुन्छ, सुदृढीकृत भएर आउँदै हुनुहुन्छ, कसरी हेरेको रहेछ राप्रपालाई चाहिँ? केही भेटघाटहरू भयो होला, केही गफगाफ भयो होला,
होइन, यो वास्तवमा भन्यो भने म चाहिँ एउटा राप्रपाको सभापतिको या राप्रपाको क्याडरको हैसियतले म गएको होइन। म पूर्वाधार विकास समितिको सभापतिको हैसियतले मैले त्यहाँ गएँ र जुन उद्देश्यले क्लिन इनर्जी र ग्रिन इनर्जी भन्ने छ त्यो चाहिँ नेपालको, म तपाईँलाई एउटा कुरो भनौँ, विश्वमा नेपाललाई चिनाउने माउन्ट एभरेस्ट हो।
सभापतिको हैसियतले जानुभयो हो,
गौतम बुद्ध जन्मेको थलो नेपालमा छ। त्यसकारण अर्को तेस्रो भनेको यो रिजनको ग्रिन इनर्जीको एउटा इपिसेन्टरै नेपाल हो। त्यसकारण चाहिँ यो तिनवटा चिजलाई चाहिँ हामीले एकमुष्ट लियो भनेदेखि जुन सरकारले सुखी नेपाली र कुनै समृद्ध नेपाल भनेको छ नि, त्यस कारणले चाहिँ हामी त पहिलादेखि भनिराखेको छौँ, हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज र धर्म जुन हाम्रो मेरुदण्ड छ, अर्को माउन्ट एभरेस्ट भयो, अब सीता जन्मेको भूभाग हामीसँग छ, स्वयं पशुपतिनाथको मन्दिर हामीसँग छ, बुद्ध जन्मेको थलो हामीसँग छ।
समृद्ध नेपालको नारा लगाइरहेको छ, हो हो।
संसारलाई देखाउनको लागि ग्रिन इनर्जी संसारमा जुन चाहिँ क्लाइमेट चेन्जले असर गर्दा त्यो बचाउने, वास्तवमा भन्ने हो भने नेपालले त फरेस्ट ल्यान्ड भनेको 46% त हाम्रो देशको फरेस्ट ल्यान्ड छ, जङ्गलहरूको ऊ छ भनेदेखि अब यो ड्यामेज जति भइराखेको छ यी मुलुकले क्षतिपूर्ति यो देशलाई दिनुपर्छ। यदि हाई ड्यामको लागि लगानी गरिकन त्यो बिजुली उत्पादन गर्न सक्यो भने।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।